मेरो नाम प्रतिमा राणा हो।
हजुर।
म दाङदेखि आएको।
कहाँ दाङदेखि आउनुभयो?
हजुर, दाङदेखि।
के भएर आउनुभयो बहिनी यहाँ?
मेरो चाहिँ यो पाइल्स, फिसर फिस्टुला दुवै रहेछ।
हजुर।
अनि त्यही कारणले गाह्रो भएर।
ए, यो कति पुरानो थियो बहिनी हजुरको?
हजुर।
कति पुरानो थियो यो बिमार?
मेरो त यो पहिले 7-8 वर्ष अगाडि हो। अनि 1 वर्ष अगाडि त्यहाँ क्षारसूत्र विधिबाट नि गरेको थिएँ।
त्यसबाट पनि गर्नुभएको थियो?
हजुर। अनि नभएर फेरि अहिले यहाँ फेसबुक मार्फत मेरो सर श्रीमानजीले मलाई यहाँ पठाउनु भयो।
ए, कस्तो लाग्यो हजुरलाई यो लेजर प्रविधि बताइदिनुहोस्।
अब अहिले नयाँ आएको प्रविधि हो लेजर विधि। अब राम्रै लाग्यो मलाई।
छिटो छरितो होइन?
हजुर।
फेरि रिपिट नहुने होइन, यो बिमार चाहिँ नफर्किने।
हजुर।
अनि
विश्वदीप सर एकदमै राम्रो, जति अब फेसबुकमा बोलेको देखाएको थिएँ उति नै राम्रोसँग होइन, यहाँको सर सिस्टरहरू सरहरू राम्रैसँग बोल्ने। राम्रै लाग्यो।
सबैजना राम्रो मान्नुभयो यहाँ सेवा सुविधा सबै राम्रो लाग्यो हजुरलाई?
हजुर, सबै राम्रो छ।
बहिनी, यो पाइल्स भन्नुभयो होइन, पाइल्स र के के भन्नुभयो अरे?
हजुर, फिसर फिस्टुला।
ए, तिनटै हो?
हजुर, भएको।
ए, अनि यो यति ढिलो किन गर्नुभयो? अलिकति लाजले गर्दा पनि हो कि? लाजले गर्दा पनि बस्नुभयो कि?
हजुर, लाजले पनि, त्यही खुल्न नसकेर पनि।
हो।
त्यही हो।
त्यो पनि एउटा कारण हो, ढिलो हुनुको कारण होइन। छिटो आएपछि चाहिँ यति धेरै दुःख हुन्थेन होला होइन? अरू बिमारहरू पनि लाग्थेन होला।
त्यो अब सबैलाई यही भन्छु, अब जति पनि होइन, अब पाइल्सहरू भएको छ होइन, फिसर फिस्टुला भएको छ, सबैलाई लाज नमान्नुहोस्, आउनुहोस्, खुलेर भन्न सक्नुहोस्, डाक्टरहरूलाई देखाउन सक्नुहोस् आफ्नो समस्या। अनि जति आफूले खुलेर भन्न सक्यो त्यति नै आफूलाई सजिलो हुन्छ।
हजुरलाई भइसक्यो, अब आज के अरे डिस्चार्ज भएर जानुहुन्छ?
हजुर, अब 2:15मा भन्नुभएको छ, अब डिस्चार्ज भएर अब जाने हुन्छ।
हस् त बहिनी, आफ्नो अनुभव सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
राम्रै लाग्यो मलाई चाहिँ।
शीघ्र स्वास्थ्य लाभको कामना गर्छु।
हस् हस्।